गर्न आउँदैन श्रीमान मन्त्रीज्यू, यो रातारात पर्खिनुहोस्, पर्खिनुहोस्, यो राति हाले हो, रातभरि हामीलाई सुत्न दिएको छैन।
फोनमा हुनुहुन्छ पर्नु है।
यो पानी बिहान हाले हो, यहाँ हामीले पिज उकाएको नि हो।
यो फेरि मन्त्रीजी आउने भनेर मात्रै यो नत्र यो खाल्डो कति दिनमा हामीले यहाँ पानी जम्छ, छ्यापिन्छौँ हामी होइन।
मन्त्रीज्यू आउने भएर यस्तो हाम्रो एकजना यहाँ यो राति पानी हालेर राति यो उ गरिया हो, हाम्रो आज नै हो।
आज नै गरे।
आज राति मात्रै, त्यो नि राति 10 बजे, 10-11 बजे गरे।
हाम्रो एकजना हाम्रो एकजना अभिभावक पनि गुमायौँ हामीले यही बाटाको कारणले गर्दा।
हो, यो बाटोको कारणमा सानो समस्या छैन नमस्कार छ।
जग्गे प्रसाद बाँस्तोला चिफ्लेर अब यो 71 साल कतिमा माघमा सुरु गरे, आज 79 भइसक्यो,
हेर्नुहोस्, यस्तो समस्या छ यो। ल भयो। 79 भइसक्यो, कम्ने कुरा केही छैन। हेर्नु, घर धन कम्ने कुरा केही छैन प्रभु।
केही छैन। हेर्नुहोस्, हामी मन्त्रीज्यूलाई केही गर्दैनौँ। हेर्नुहोस्,
के
अहिले राति राति फेरि म प्रश्न पारिदिन्छु बा, म बोल्न दिनुहुन्छ है।
यो राति हाले हो, तपाईँ प्रश्न नपार्नुहोस्।
डिबिएसटी टिक्ने नटिक्ने भएर आसफाल्टको लागि भनेका छौँ।
होइन, हामीलाई इन्डियन पनि ऊ चाहिन्छ, इन्डियन यहाँ जसले सहयोग गरेको छ इन्डियनको कन्स्ट्रक्सन, त्यो पनि चाहियो हामीलाई।
यो खाल्टो अलिकति पुर्या हो, त्यही भएर अलिकति हामीले यहाँ आसफाल्ट गर्दैछौँ कि 120 मिटरको सेक्सनमा चाहिँ। यो अलिकति हामीले पहिला डिबिएसटी गरेर बिग्रेको ठाउँ भएर अब यसलाई चाहिँ हामीले आसफाल्टले 120 मिटर यो चोकदेखि उता
सदा यो हामीलाई गुमराहमा पारेर दुःख दिएर हामीले कहिलेसम्म यसरी बाँच्ने,
एक वर्ष होइन, 2 वर्ष होइन, हाम्रो धन
ठिक छ।
धुलो छ।
कम्ने कुरा केही समस्या छैन प्रभु।
तपाईँहरूको चिन्ता
अनि एउटा हजुर हामीले यहाँ पर्खिनुहोस्, को हो उहाँ? यता एउटा हाम्रो ढल छ, हामी कहाँ आएर बाढी पस्यो, त्यो ढल नउकाइकन पिच हाल्यो। हाम्रो माग मैले गौतम श्रेष्ठ भन्ने यहीँ छ हजुर, यहीँ गौतम श्रेष्ठ भन्ने यहाँको कार्यालय प्रमुखलाई मैले भनेको थिएँ।
कहाँनिर छ ढल? यहाँ पर छ, यहीँ पर खोला छ।
अनि उहाँहरूको मान्छे आयो हाल्छु भन्यो, उहाँ छन्जेल त्यो डोजर आयो, अनि त्यो डोजरमा 25 लिटर तेल हाले सकियो भनेर फर्केर गयो। हामी कहाँ बाढी पसेको थियो।